प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा लगायतका नयाँ दलहरूप्रति टिप्पणी गर्दै उनीहरूले आगामी 20 वर्षसम्म बहुमत ल्याउन नसक्ने दावी गरेका छन्। एक अन्तर्वार्तामा उनले यस्ता दलहरूको उदयलाई हाहुको संज्ञा दिँदै यो क्षणिक मात्र हुने बताए। अध्यक्ष ओलीले नेपालमा नेकपा एमाले र नेपाली कांग्रेस बाहेक अन्य दलले बहुमत ल्याउने परिकल्पना समेत गर्न नसकिने जिकिर गरे। अरू पार्टीहरूको बहुमत ल्याउने त्यो भन्ने कुरा केही वर्षलाई परिकल्पना गर्न सकिँदैन। ओलीले भने, यो भनेको 2 वर्ष 4 वर्ष होइन, 10-20 वर्षलाई सक्दैनन्। नयाँ दलहरूको उदयलाई क्षणिक लहरको रूपमा व्याख्या गर्दै उनले भने, हा हु भनेको एक पटक आउँछ, फेरि त्यो सेलाएर जान्छ, 5-10 सिटको कुरा हो। अध्यक्ष ओलीले वर्तमान निर्वाचन प्रणालीका कारण कुनै पनि दललाई बहुमत ल्याउन सहज नभए पनि असम्भव भने नभएको सुनाए। यो संविधान अन्तर्गत पनि बहुमत ल्याउन सकिन्छ उनले भने, तर त्यसका लागि कुनै पार्टी जनताको बहुसङ्ख्याले भोट हाल्ने पार्टी हुनु पर्यो। उनले प्रतिपक्षीहरूले बहुमत रोक्न अनेक आरोप र चरित्र हत्या गर्ने गरेको र त्यसलाई पराजित गरेर अगाडि बढ्नुपर्ने धारणा राखे। राजावादी शक्तिप्रति पनि कटाक्ष गर्दै ओलीले भने, कम्युनिस्टको नाममा ठगेर खान पाइन्छ, काङ्ग्रेसको नाम ठगेर खान पाइन्छ भने राजाको नाम पनि ठगेर खान किन नपाइयोस्। उनले संविधानका कतिपय धारा र सर्वोच्च अदालतका व्याख्याले पनि सरकार सञ्चालनमा अप्ठ्यारो सिर्जना गरेको टिप्पणी गरे। संविधानले आफैमा कतिपय कुरा स्पष्ट गर्न नसकेर अप्ठ्यारो छ, कतिपय कुरा संविधानको व्याख्याले अप्ठ्यारो छ, ओलीले भने।